एभ्रिवान, सेवा, नमस्ते सबैजनालाई। Welcome or welcome back to my channel Angel Rai. अनि आशा गर्दछु हजुरहरू एकदम सन्चै हुनुहुन्छ है। म नि एकदम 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 सन्चै छु। अनि हिजोको भिडियोमा थाहा पाइसक्नुभयो भनेर, हिजोको भिडियोमा हेरिसक्नुभयो आज हामी कहाँ आइपुगेको छौँ भनेर, इलाम आइपुगेको छौँ होइन। अनि अहिले चाहिँ अब कोपा, म अनि मोटीदेमा सपिङ गर्नुको लागि जाने। सपिङ भन्दा पनि जेठीदे, हाम्रो मोटीदेमाको नि काम छ होइन, अनि मेरो नि काम छ, अनि कोपाको नि काम छ। अनि त्यही भएर चाहिँ पहिले कोपाको काम सकेर कोपालाई पर आन्टी, बिस्ना आन्टीहरूकोमा जानुहुने अरे नि त एकछिन। अनि बिस्ना आन्टीकोमा छोडिदिइराखेर अनि म र युजल भेटेर हाम्रो काम गर्नुतिर लाग्छौँ है। अनि आजको भिडियोमा के कसो हुन्छ म तपाईँहरूलाई देखाइ नै हाल्छु। अनि हाम्रो गाडी, गाउँको गाडी चाहिँ 2 बजी जाने भन्नुहुँदै थियो नि त। अनि त्यही भएर काम चाहिँ एकदम फटाफट फटाफट टाइपको गर्नुपर्ने हुन्छ। अनि अब चाहिँ म एकैचोटि रेडी भएर भेट्छु तपाईँहरूलाई। हस्, अहिले म यस्तो छु, रेडी भएर भेट्छु। तर रेडी नि के है, त्यही त हो नि, जस अहिले कस्तो छ त्यस्तै त देख्ने हुने होइन। गाइज, अब एकछिनमा भेटौँ। हस्। सो गाइज, म चाहिँ रेडी नि भइसकिसकेँ है, कार्डिगन लाएको छु। अनि कपाल चाहिँ अहिले चाहिँ यसो चेप्ने भएछ। मेरो सक्स लाउनु पर्ने हुन्छ अनि चप्पल लाउनु पर्ने हुन्छ अनि जानुपर्ने हुन्छ सुइँ गरेर। अनि छिटो छिटो काम सक्नुपर्ने छ, छिटो छिटो काम सक्नुपर्ने छ होइन। अनि आउनुपर्ने हुन्छ। मेरो यो गाला चाहिँ रेड रेडै हुन्छ होला, मैले केही लगाएको पनि छैन, तर यस्तै हुन्छ जहिले विन्टरमा चाहिँ यस्तै हुन्छ भनौँ न। मेरो सक्स लगाएको घोप्टिनु नि हुँदै छैन, म के गर्नु, यस्तै छ। सक्स लगाइ नै सकेँ, अब जानुपर्ने हुन्छ। हाम्रो कोपा चाहिँ यहाँ पर हुनुहुन्छ, घुम डुल्नु हुँदैछ। उहाँहरूलाई अल्छी लागिसक्यो होला। अनि घाम चाहिँ मजाले लागिरहेको छ होला आज चाहिँ। अनि हाम्रो देमाको फुल त ढकमक्क फुलिसक्यो। हाम्रो कहिले हो अब अटो बोलाएर जानुपर्ने हुन्छ गाइज। अनि अहिले चाहिँ म यहाँ तल आएर बसिरहेको छु। अनि हाम्रो आन्टीले अटो बोलाउनु भएको छ, अब अटो कतिखेर आएर जाने हो। गाइज, यहाँ त यस्तो घाम लागिरहेको छ, यस्तो घाम लागिरहेको छ नि होइन। आमामा, मेरो टाउको चाहिँ यो गर्मीमा नि बेसी ऊ हुँदैन, जाडो पानी हुँदैन, गर्मीमा यहाँ एकछिन के घाममा बसेको ए यति पाट भक भक दुख्न थालिहाल्यो। अब के गर्नु, अब यस्तै छ होइन। अनि युजल र मेरो चाहिँ तल डकुमेन्ट्सहरू अलिकति मिलाउनु पर्ने छ नि त। अनि त्यसकै लागि अब युजललाई नि कल गर्नुपर्ने हुन्छ। अनि कल गरेर यताउता गरेर जानुपर्ने हुन्छ। अनि आन्टीले रिचार्ज नि ल्याइमाग्नु भएको छ, यो रिचार्जको पैसा यहाँ बोक्नु पर्ने। आयो, कस्तो टाउको दुखिरहेको छ म त, फेरि गर्मी भएर त्यस्तै। अल्फी। गाइस, म चाहिँ मेरो भाइसँग भेटेँ।
कसले पठाइदिएको यो?
मम्मीले हिजो पठाइदिनु भएको। मेरो भाइसँग भेटेँ। अनि
मेरो जुत्ता पनि पठाइमाग्नु पर्छ।
मेरो भाइ र म चाहिँ काममा गएको। हेलो गर्दैन त मेरो भिडियोमा।
हेलो।
सन्चै हुनुहुन्छ भन्न।
सन्चै हुनुहुन्छ? म एकदम सन्चै छु, व्यस्तै छु।
यो लुगा धुँदै थिएछ, अनि छिटो आइज कि छिटो आइज भनेर बोलाएर यो चाहिँ आयो। अनि अहिले चाहिँ हामी काममा जाँदैछौँ होइन। अनि कोपा र हाम्रो आन्टी चाहिँ माथि नै हुनुहुन्छ, उहाँहरूको काम गर्दै हुनुहुन्छ। मोटीदेमा।
आउनु भएको छ?
अनि अब एकैचोटि तल काम सकेर यताउता गरेर भेट्छु म तपाईँहरूलाई।
चिया निस्किनु पऱ्यो।
हँ? कहाँ?
अस्ति शनिबार होइन? अस्ति शनिबार त्यो प्रेमा दुर्गाको सामान थियो नि त्यहाँनिर। अनि मेरो साथी त थुक्पातिर जाने भनेर मलाई पठाउनु आएको थियो। अनि माथि चिया खाएर जान, म हतारमा थियो। अनि आज जाउँ क्या हो? जुत्ता पनि छैन। इक्जाम लेखेर निस्किन्छु ल, त्यस लेखेर।
हो, तेरो नकुदै थपक्कै छ सेन्टर उहरू गर्नु
जुत्ता भइ पो जाने नि हो, अनि जुत्तै छैन।
गाइस, जुत्ता छैन भन्छ होइन, ल मन भए खाली खुट्टा नि हुन्छ।
खाली खुट्टा लु ल।
चप्पलसँग नि कुद्नुहुन्छ कि हुँदैन भन्नुहोस् त।
भागेर चप्पल पनि चुक्यो भने।
आयो ल गाइस, एकछिनमा भेटौँ।
यो इलामको रोड चाहिँ एकदम सानो छ के, अनि त्यही भएर आमामा
फुटपाथ बनाइदिएको छ त्यहाँ।
यतादेखि नै गाडी आउँछ, उतादेखि नै गाडी आउँछ, एकदम गाह्रो भइरहेको छ। वान वे भएछ अलिक सजिलो हुन्थ्यो, फेरि रोड नि यत्रो नै, भेरी मच गाह्रो। अनि हेर्नु न, फुटपाथहरूतिर यस्तो ड्रमहरू राखेर बस्छ त, अनि कहाँदेखि हुन्छ अनि?
भर्खर बनाउँदै गरेको हो, पानी चाहिन्छ।
यहाँ हेर, बनाइसकेको छ, यहाँ हेर्नु।
यता जुन चाहिँ माथिको बनाइसकेको।
अहिले चाहिँ हामी बस पार्क पुग्यौँ, इलामको बस पार्क है।
बस पार्क त सरेको त छैन त।
अनि टुँडिखेल त्यस्तै त्यस्तै छ। मैले एकछिनमा भेटौँ, एकछिनमा भेटौँ कति भनिसकेँ, अब चाहिँ साँच्चीकै एकछिनमा भेटौँ ल। प्लिज, यसले मलाई कि यस्तो झुकाएर ल्यायो, यस्तो झुकाएर ल्यायो, पख तँलाई पख। यसको सपना मैले पुरा गरिदिएँ ल। ह्याप्पी ह्याप्पी युजल। तर लास्टै यसले गफ दियो नि अस्मिता मलाई। अस्मिता नि यहाँ छ।
अस्मिता सही जित्ने।
हो, अस्ति यसले सोधेको चाहिँ सस्तो नै थियो होइन, यो चाहिँ महँगो छ नि त अनि।
पख तँलाई, पख पख तँलाई। त्यस्तो ढाँट्ने हो।
अब माग्दैन त तर।
अब नमागे एक दुई दिन।
एक दुई दिन?
3 दिनदेखि माग्नु थाल्नु नि फेरि।
कहाँ माग्दिनँ अब त।
के भनौँ न, युजलसँग छुट्टिएपछि म कोपालाई, कोपा यहाँ खाजा लिएर आएँ है एकैचोटि यहाँ माथि। अनि मैले बाटोतिर केही भिडियो बनाइनँ, अनि एकैचोटि घर आएँ। अनि अब अहिले चाहिँ अब कोपालाई खाजा दिनुपर्ने हुन्छ, मोमो खाने भन्नुहुँदै थियो नि त, अनि म त्यही भएर मोमो ल्याइदिएँ। अनि हुन त अब त्यस्तो खानु त नहुने हो मैदा होइन, तर धेरै भएको थियो नि त, अनि त्यही भएर चाहिँ मोमो ल्याइदिएको छु।
के देखिस् अरे?
हँ?
के देखिस् अरे?
हाम्रो मोटी देमा हेर्नु न, के देखिस् अरे भन्दै नै निस्किनु हुँदैछ।
तेरो मोटी देमा खै कोपाको?
मोटी देमा त कोपाको उयो। यहाँ अल्फीको दोकानमा आएको कि, अब अल्फीले मलाई के दिने रहेछ उसको दोकानको हेरौँ ल। के दिनुहुने हो? हँ? के का आइ? खै यता हेर। अब के? अब हाम्रो कोपा एक दुई दिन पछि इलाम झर्नुहुन्छ अरे कि, एक दुई दिनको लागि। अनि त्यतिखेर अल्फीले हेर्छ नि, अल्फीले कोपालाई मेडिसिन दिन्छ, अल्फीले कोपालाई दबाई, दबाई खुवाउँछ है।
मेडिसिन भनेको?
अनि अल्फीले के पो कोपालाई डुलाउनु लाग्छ नि।
डुलाउनु। अनि लुक्स दादाले पनि।
अल्फी र लुक्सले।
लुक्स दादा अहिले यता छैन।
माउलो जाने अल्फी, जाने, जाउँ न। नत्र म मम्मीलाई मागिदिन्छु। जाउँ, जाउँ न। हाँ अल्फी, जाउँ, म मागिदिन्छु मम्मीलाई। जाउँ न हौ। कस्तो नटेरे, जाउँ न, जाउँ ल।
आई होमवर्क छ।
अनि त्यो होमवर्क त अनि माथि गएर गरौँ न। ल।
मम्मीले हामी
जानु चाहिँ मन छ? तर के आज प्रेमा नानाहरू आउनुहुन्छ त नि?
खै के ल्याइदिनु भयो होला उहाँलाई?
हाँ?
के ल्याइदिनु
भर के ल्याइदिनु भएको थिएन? अनि हाँस, केही ल्याइदिनु भएन भने चाहिँ रुने? रुनु ल। ल। खै यता हेर्नु। ल, ल। नानाहरूले केही ल्याइदिनु भएन भने रुनु ल। कसरी रुन्छ यता देखाइदेऊ त। मलाई किन केही नल्याइदिनु भएको भनेर रुनु ल। गाडी 2 बजी आउँछु भन्दै थियो, भन्नुहुँदै थियो नि त, अनि अहिले 2:30 नि भइसकेर 3 बज्न लागिसक्यो, अझै गाडी आएको छैन। म त केही होइन, म त पर्खिन्छु होइन, भरे बेलुका 6-7 बजी आयो भने म पर्खेरै जान्छु घर होइन। सरी, हाम्रो कोपा हुनुहुन्छ नि त होइन, कोपालाई चाहिँ फेरि अलिक छिटो पुगेको जस्तो हुँदैन भन्नुहुन्छ नि त। अनि हो, त्यो त हो, छिटो पुगेको जस्तो हुँदैन नि त। अनि त्यही भएर हाम्रो कोपाले चाहिँ अघि नै कल गर्नुहुँदै थियो, अलिक छिटो खाटमा डोटै भन्दै भन्नुहुँदै थियो, अलिक छिटो जानुपर्छ है भन्दै भन्नुहुँदै थियो। खै त अनि अब गाउँघरको गाडीहरू अब यस्तै हुन्छ है, अब गाउँको मान्छेहरू सपिङ गर्नु आएको हुन्छ, अनि अब कति 10:30तिर गाडी आइपुग्छ। अनि सपिङहरू यताउता सामानहरू किन्दा के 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 गर्दा उहाँहरूको पनि ढिलो हुन्छ, त्यो नि बुझ्नुपर्छ हामीले होइन। अब के गर्नु, त्यस्तै छ। म चाहिँ यहाँ ढल्किरहेको छु, अब गाडी आएपछि जाने हो गाइजहरू। निन्द्रा नि लाग्दैछ।
गाडीमा चाहिँ सुत्दै जानुपर्ने हुन्छ, मान्छेहरू नि कति हुन्छ केही थाहा छैन, अब हेरौँ। कोमा चप्पल कस्तो थियो? कस्तो चप्पल अरे?
गोगो चप्पल पनि।
कस्तो गोगो, निकै दादाहरूले लाउने चप्पल पो भन्दा भन्नुहोस्।
त्यसो नभन है, त्यसो दादाहरूले
गोगो चप्पल पो ल्याइदिएछ भन्दै हाँस्नु हुँदैछ पुरा। गोगो चप्पल त्यो त तातो।
अँ, तातो चाहिँ तातो कि कम्ती हाँस उठेन, ठुलो त लडी नै जान्छु होला।
हाँस्नु अब।
त्यो चप्पल लाएर हिँड्दा लडी नै जान्छु होला।
हाँस्नु। हाँस्नु अब, हाँस्नु, मरिन्जेल हाँस्नु। गाइज, हाम्रो कोपा चाहिँ दबाई खानुहुँदैछ। हाम्रो कोपालाई के दबाई दिँदाखेरि 6 बजी खाने टाइम गर्नुपर्छ भन्नुहुँदैछ नि त। अनि मैले चाहिँ 5:40तिरै दिएको क्या दबाई। अनि यहाँ के भन्नुहुँदैछ हाम्रो कोपा, एकछिन नकर न यहाँ, एकछिन नकर न, गीत सुन भन्दै भन्नुहुँदैछ।
काम गर्नु छ बारी र पाखामा। कमलाले के भन्छ तिमीले?
यता नि छ ठुलो मान्छे। औ ओ एङ्गस। यता हाम्रो कोपा मस्तले
हिजो त छिटो आउँदै नि हामी।
उ गर्दै। हेलो एभ्री वान, न्यू day तर सेम भ्लग है। हिजो र आजको कन्टिन्यू गरेर म बनाउँदैछु, किनकि एक दिन मेरो भिडियो लेट भइराखेको थियो नि त होइन, अनि त्यही भएर। अनि हिजो हामी घर आइपुग्यौँ है, अनि घर आएको नि खासै लामो भिडियो बनाएको थिएन नि त, अनि त्यही भएर हिजो र आजको चाहिँ जोडेर म हाल्न लागेको छु। अनि अस्तिको दिन को भिडियो चाहिँ त्यो एडिटहरू गर्नु पाएको थिइनँ, अनि त्यही भएर एडिटहरू ढिलो भयो नि त, अनि त्यही भएर मैले अपलोड गर्न पाइनँ, त्यही भएर एक दिन ग्याप भयो है। अनि तर अब त्यो यहाँ घर उता चाहिँ कन्टिन्यू गर्ने म कोसिस गर्छु, तर अब हेरौँ, कन्टिन्यू गर्ने कोसिस गर्छु त भन्छु, तर अब त्यस्तै हुन्छ है। अनि अहिले चाहिँ हामी चाहिँ हिजो कोपा र म हिजै घर आइपुग्यौँ होइन। अनि अब यसपछि चाहिँ म कोपाको तातो पानी तताइरहेको छ, अनि तातो पानी तताएर त्यहाँ नङहरू सफाहरू गरिदिनु पर्ने छ, अनि नङहरू सफा गरिदिन्छु। अनि उहाँ त्यो मालिस गर्दै बस्नुहुन्छ। अनि हाम्रोमा खेताला हुनुहुन्छ, अनि खेतालाहरूलाई पनि चिया पानी दिनुपर्ने हुन्छ है। अनि खाजाहरू पनि बनाउनु पर्ने हुन्छ। अनि ल गाइज हेर्नुहोस् हाम्रो गाउँको नजारा, कति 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 भएको थियो नदेख्नु भएको, कति त होइन, त्यो 3-4 दिन भएको थियो नदेख्नु भएको। लु हेर्नै हेर्नु, यस्तै छ हाम्रो गाउँठाउँ चाहिँ यस्तै छ। यहाँ चाहिँ हाम्रो अङ्कलको बाइक होइन, ऐनामा म देखिरहेको छु है। अनि अब चाहिँ यो सल्लाह नि सबै काट्ने भनेर कुरा हुँदै थियो, तर हेरौँ के कस्तो हुन्छ, काट्नुभयो भने म देखाइहाल्छु नि है। तर यो सल्लाह काटेपछि कस्तो अनौठो देख्छ। अनि हाम्रो माबु माउलोहरूतिर नि घाम टनाटन लागिरहेको जस्तो छ। अनि यहाँ हाम्रो कोमाले गुन्द्रुकको लागि साग सुकाइरहनु भएको रहेछ। यस्तै छ है, अब ढिलो नगरी कामहरू फटफट सक्नुपर्ने हुन्छ। अनि त्यसपछि एकछिनमा भेटौँ हस्। गाइज, यहाँ हाम्रो कोपा यहाँ अहिले उहाँको नङहरू सफा गरिदिएर होइन, अब खुट्टा मालिस गर्दै बस्नु भनेको घाम ताप्दै। अनि यहाँ हाम्रो कोमा गोगो गोगो चप्पल मजा भयो लाउनु।
गोगो चप्पल जस्तो देखेर तेरो बाजे। गोगो चप्पल उहिले पो त्यस्तोहरूलाई होला नि गोगो भन्थ्यौँ।
गोगो चप्पल।
को मिठो बाटो।
घाम ताप्दै बस्नु अब दुईजना। रहर रहर भनेको यस्तो तलदेखि नसकी नसकी यहाँ माथि आएर ऊ यहाँ बसेर एक गफ गर्ने एकछिन।
अहिले त हेरिसक्यो। तर मेरो साथी।
हजुर, कोमाको त टाउको पो दुख्छ। ए,
अहिले त
हाम्रो चाहिँ यहाँ यसरी वाल लाउनु हुँदैछ।
बस्नाको धामी यो भवानी बाबु भनेर देखा त त्यहाँ।
तिमीहरूलाई हामी त चिनिसक्यौँ, हेऱ्यौँ।
कोपा जानुभएको थियो माथि चिन्ता हुँदा?
गएन।
ए।
हाम्रो विपनको काममा अनि पूजा लाउन आएको थियो नि माथि दिवा जन्तरेकोमा।
ए।
चाहिएको थियो।
कोमा?
अन्त र त चोरी।
कोपा, हाम्रो फोटो हेरेर कस्तो भयो?
मैले?
अँ।
अब राम्रो भयो नि।
तपाईँलाई चाहिँ यस्तो घुम्नुहरू मन लाग्दैन?
खुट्टा नदुखे त कसम कति मन लाग्छ। आनलाङ यस्तो हुँदै त हिन्डुल गर्नु त बाह्र पो हुन्छ त।
हेलिकप्टर मगाउनुपर्छ हाम्रो कोमाको लागि। ताजमहल भन्नु त कोमा।
ताजमहल।
आयो कोपा र हामी त ताजमहल पो पुगेर आएको भनेको कि पाँचमहल।
त्यो त्यता थियो होला नि, त्यो सेल्फी डाँडा नि।
पहिले हामी गएको याद छ? तपाईँ, म, त्यतिखेर त तपाईँको घुँडा यति साह्रो हुन्थेन नि।
त्यस्तो दुख्थेन नि त्यति साह्रो।
गाइस, हाम्रो कोमा चाहिँ अब गोगो चप्पल लाउनु हुँदैछ।
गोगो, उहिले साह्रो गोगो के को भन्थ्यौँ, गोगो चप्पल पो ल्याइदिएछ नि।
गोगो चप्पल पो ल्याइदिएछ भनेर कम्ता हाँस उठाउनु भएको होइन। यता चाहिँ हुनुहुन्छ हाम्रो मम्मी। हेलो गरिदिनु न। आज त भिडियोमा लिएकै छुइनँ त हाम्रो मम्मीलाई त।
अनि के?
कोमा नातिनीको गफ सुन्दै यहाँ गोगो चप्पल भन्दाखेरि कस्तो कमेडी के छ्या।
पर्व त यहाँ गोगो कसो, ए गोगो चप्पल तल
आया, अब हाम्रो कोमा चाहिँ यहाँ आगो ताप्दै नै उहाँ इस्कुस खानु हुँदैछ।
साह्रो त्यसो त भन्थ्यौँ। हेऱ्यो भने।
इस्कुस। पर मैले
त्यो तिमीहरूले त पुरिराखेको
पर पुरी त छनु त छ, तर कोमाको दाँतले हुँदैन।
चाम्रो त।
आजकल त त्यो नरम चाहिँ कसरी चाहिँ हुन्छ पुरी, म ऊ नै भएको छैन।
तेरो आमाले त अस्तिको
होइन, त्यो अरू बेला त नरमै हुन्थ्यो कि, यसपालि त आमामामा खेरेक रेक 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 हुन्छ। त्यो खानु चाहिँ म सजी आन्टीलाई बोलाउँछु। सजी आन्टीले चाहिँ त्यस्तो मन पराउनुहुन्छ नि त, त्यो कुरुम कुरुमको।
दाँत हुँदा त त्यस्तो मजा आउँछ।
हाम्रो कोमा चाहिँ गोगो चप्पल, गोगो चप्पल अघि नै हाँसिदिएको थिएँ, गोगो चप्पल भन्दै। आयो, गोगो चप्पल चाहिँ दादाले लाउने कस्तो खालको चप्पल थियो अरे, अनि यो नि दादाले लाउने खालके चप्पल पो ल्याइदिएछ। हाँस्नु हुँदै थियो, छिछि। कोमाको गोगो चप्पल यहाँ हेर्नु न।
गोगो नि
कि यो चप्पलले कतिको तातो हुँदैछ लु भन्नु त, तातो हुँदैछ नि, होइन?
फेरि मजाले भिज्दैन रहेछ नि त।
अस्ति त मान्नु हुँदै थिएन नि हो, बे भनेर।
अब हेरेको भए गोगो, गोगो जस्तो।
अब यहाँ भित्रदेखि सुरुवाल नि लाउनु बानी गर्नुपर्छ।
सुरुवाल उँभो नलाए नि यति यतिको पाउँछ अरे नि हौ।
सुरुवाल चाहिँ
त्यस्तो चाहिँ उयो गरिदिनु पर्ने कोमालाई।
कति यति यतिको?
ए, घुँडालाई उयो मात्रै हुने के।
मेरो के के छ, एउटा पिर छ त्यस्तो।
मकोना हो कि इन्का चाहिँ।
लाउँदिनँ।
र त अनि यतिको त हुन्छ नि यहाँसम्म।
चोरोरो। अनि त्यस्तो पनि त हो, माथि नै
आम्मामा।
होइन हौ, उनीहरू स्वाट्टै उन्नी हो मात्रै कि।
ए, त्यस्तो त नजानेको, तर अब त हिउँदो त गइसक्यो।
तर बानी हो। माथि हाम्रो कोमाले त नि, त्यो कोपाले अहिले लाउनु हुँदैछ नि, त्यो थर्मल यस टाइटवाला तातो हुने, त्यस्तो पो लाउनुहुन्छ त भित्रदेखि त। भित्रदेखि त्यस्तो अनि यस्तो सुरुवालहरू लाएर बस्नुहुन्छ। तर अबै माथि त झन् कसरी बस्नु हुँदैछ ल तुसारो घारीमा?
सित्तै।
म कोमाले देखाउँछु ल तुसारो कस्तो झर्छ।
लाग्छ नि तर।
कोमा, म देखाउँछु ल तुसारो माउलोतिर कस्तो झर्छ।
हाम्रोमा त कस्तो उपर साकाको वरिपरि आठो उन्की छक्कैले छ।
त्यस्तो तुसारो झर्दो रहेछ।
म त नपाए साका त्यो मारकिया छ।
आजको मेरो सबैभन्दा ठुलो खेताला यहाँ है हाम्रो।
दिवाहरूलाई काम गर्नु सघाएको अरे।
हाम्रो एङ्गस सर।
सबसे ठुलो खतरा।
लाउँदैछ।
एङ्गसले गर्दै सक्नु लागेछ नि दिवा।
सक्नु लाग्यो अब एङ्गसले, हेर्नु न ऊ।
खै, एङ्गसलाई त एउटा कुरा सोध्ने हो, एङ्गस। हाम्रो सुमिनासँग ब्रेकअप भएको अरे? होइन? ए, आज बोल्दैछ?
के बोल्दैछ?
सुमिनासँग?
तपाईँले त फोन उयो गर्नु हुँदैन।
गर्लफ्रेन्ड छ कि छैन यहाँ दिवाहरूलाई भनिदिनु त।
छ नि हौ।
छ अरे। हजुर। ऊ त्यो आउँदै थियो, दुईजना देखाएको कि। यसो हेर्दै थियो।
कसो हेर्दै थियो अरे दिवा?
यसो, ऊ त्यो दुईजना केटी आउँदैछ भनेको। ल, अहिले काठ लिएर आउँछ फेरि नि।
बुहारीको नाम के हो दिवाहरूलाई भनिदेऊ त।
के नाम अरे?
गर्लफ्रेन्डको नाम के हो?
नाम? त भन्नु सक्दिनँ नि।
नाम त भन्नु सक्दिनँ नि अरे।
भन्नुपर्छ नाम त। अनि हामीले थाहा हुन्छ के?
आयो।
छैन नि हौ।
छैन? लु दिवाहरूलाई सघाउनु है।
उसको त छ अरे।
आयो, एङ्गसले हाँस उठाएर मार्छ हौ।
त्यसरी पो झार्छ त, तर
काम सघाएको अरे यहाँ दिवाहरूलाई।
अनि त्यसरी भन्छ। छ हौ दिवा, किन भन्छ कि? को हो, को हो? छ मात्रै।
छ अरे दिवा। नाम चाहिँ भन्नु मिल्दैन भन्दैछ।
पछि लिएर मात्रै मिल्छ नि।
यहाँ मजा कि घर तल इलाममा? यहाँ मजा? आमामामा। फुत्रो।
स्कुल पढ्नुपर्छ।
आमामामा। अनि यहाँ चाहिँ पढ्नु पर्दैन? ए मै, पढ्नु पर्छ र यहीँ मजा?
टर्की स्कुल पनि पढ्ने।
लु बिस्तारै है, हात ऊ हुन्छ है।
तपाईँको टाउको फुटाम।
अबे फटा, कसले यस्तो बोल्नु सिकायो?
ऊ यहाँ सुतेको हामी, ऊ यहाँ।
ऊ यहाँ? को मिनमा नानासँग? हाम्रो एङ्गस त काम त गर्दैछ के, कुदेको मात्रै देख्दैछु त। हाँ, दिवाहरू काम सघाउँदैछ कि छैन हाम्रो एङ्गसले? हँ?
सघाउँदैछ नि एङ्गस। ल हत्यारा। सघाउँदैछ एङ्गसले। लुगाले कोनेकै छ नि। ढुङ्गा त नेपाली पो नि। नेपाली एउटा ढुङ्गा भन्छ होइन?
इङ्ग्लिसदेखि के भन्छ?
स्टोन, स्टोन होइन कि के हो?
अँ, स्टोन भन्ने। जहिले यस्तो गर्दैछ। यो त यसरी नै ऊ भएको हो, नमोट्याएको हो। हेर्नु न नि, कस्तो चाहिँ उफ्रिन्छ त। अब एउटा ढुङ्गा बोकेर ल्याउँछ कि उफ्रिँदै जान्छ, उफ्रिँदै।
एकै सालले एलिससँग एकै खाले छ। एलिस र एङ्गस। उनीहरूको नाम पनि त्यस्तै।
यो कसले दियो? यो कसले दियो?
चस्मा पाएको।
होइन होला।
मम्मी, यो मैले चस्मा पाएको हो नि।
ए, गिफ्ट? नत्र त म त को कोले पो दिएको होला भन्दै थिएँ त।
ए, मेरो?
अँ। आम्मामा, मस्केको हेर्नु।
आकाङ्क्षा।
मैले थाहा पाएँ। ला, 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 ला,
के ला?
ला, ला, लुक सापो चाहिँ। गाइज, आयो, सामान मगाएको थियो नि त। अनि सामान नि ल्याइ पुऱ्याउनु भएछ हाम्रो रोशन अङ्कलले। म त्यही लिनु जाँदैछु। खै त नि गाडी त छैन त नि। हरन पो पिप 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 बजाइरहेछ। यहाँ झार्दी राखेर जानुभएछ। गाइज, सामान चाहिँ यहाँ छ। यो चाहिँ मलाई को कोले पठाइदिनु भएको। Thank you so much.